दाइ, तपाईँहरू सुरुमा साउदी आउँदाखेरि नि नेपालमा सोच्नु भएको कुरा कस्तो थियो र यहाँ आउँदाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, साउदी त यस्तो होला यार, यस्तो होला, दामी होला भन्ने जस्तो तपाईँले सोच्नु भएको थियो होला नि त्यो। अनि र नेपालमा हुँदाखेरि जस्तो सोच्नु भएको थियो यहाँ आउँदाखेरि त्यस्तै पाउनुभयो?
मेरो विचारमा चाहिँ अब के लाग्छ भने अब नेपालमा अब त्यत्रो रोजगारी पनि छैन। रोजगारी नभएको अवस्थाले गर्दाखेरि हाम्रो जुन सोचाइ, नेपालको सोचाइ र यहाँको सोचाइ धेरै भिन्नता छ। अब जस अब आर्थिक अवस्थाले हेर्दा पनि यहाँको एक दुई पैसा घर पठाउनु पाउँदाखेरि धेरै अब आर्थिक अवस्था राम्रैसँग चलिरहेको छ। अब त्यस्तै
नेपालमा हुँदाखेरि जस्तै नेपालमा धेरै कमाए पनि धेरै बसिँदैन, यहाँ चाहिँ अब जे होस् बचाउन अलिकति सकिन्छ।
सकिन्छ। यहाँ चाहिँ अब के हुन्छ भने अब एक पैसा खर्च गर्नलाई पनि घर परिवार सोचिन्छ क्या, घर परिवार सोचिन्छ। घर परिवार सोच्ने हुँदाखेरि अब यहाँ पैसा खर्च गर्न अलिक गाह्रो गाह्रो हुन्छ। गाउँमा नेपालको अवस्था चाहिँ के छ भने अब बिहान गयो, बेलुका अलिकति दुई चार पैसा कमायो, साथीहरू यसो हाइहेलो गऱ्यो, भट्टीतिर बस्यो, के गर्यो, गर्दाखेरि पैसा त घरमा गर्दा चिलिम फर्किन्छ।
त्यति यहाँ चाहिँ अब साथीभाइहरूले भेट्यो भने अब त्यस्तो साह्रो माहौल हुँदैन
होइन, भेटे तापनि यहाँ एक आपसमा बाँड्ने जस्तो अब भनौँ न, अब जस्तो आज तपाईँसँग म घुम्न गएँ भने आज तपाईँले खर्च गर्नु पनि भोलि अर्कोपल्ट उसले खर्च गर्ने वातावरण यहाँ चाहिँ त्यस्तो छ।
सहमति
अब एकअर्काको चाहिँ अब साटो हुन्छ भनौँ न।
साटो साट हुन्छ यहाँ चाहिँ होइन। दाइ, अनि तपाईँसँग त अब पहिलाको कुरा भइसकेको छ होइन, हामीले तपाईँ हामी कुरो भलाकुसारी गरिसकेका थियौँ। तपाईँको चाहिँ नेपालबाट यहाँ आउँदाखेरि पहिलो दिनको अनुभव कस्तो थियो? जस्तै एयरपोर्टमा झर्ने बित्तिकै तपाईँ नाइटमा झर्नु भएको थियो कि मर्निङमा झर्नु भएको थियो कि के भएको थियो?
हामी बिहान चढेको नेपालबाट यो कम्पनीमा आउँदा चाहिँ बिहान हामी लगभग सबैजना इन्जिनियर छौँ, एउटै फ्लाइट भएको।
तपाईँ एकैचोटि हो है? एकैचोटि।
हामी बिहानको फ्लाइट भएको, हामी बिहान 3-4 बजेको छैन। यहाँ त हामी त 3-4 बजे त यहीँ आइसकेको थियौँ दिउँसोको बेला,
बेलुकाको 4 बजीतिर?
नेपालबाट बेलुकाको फ्लाइट भएको थियो, यहाँ चाहिँ भनेको हामी 3 बजे
होइन नि, हाम्रो बिहान भएको थियो, बिहान 4:30 बजेको नेपालबाट। यहाँ आउँदाखेरि 3-4 बजे कम्पनीमा इन्ट्री भइसकेको थियो कि हामी
ब्याङ्कको भएको।
डाइरेक्ट हामी फ्लाइट भएको थियो,
डाइरेक्ट फ्लाइट भएको थियो, डाइरेक्ट हुन्थ्यो?
डाइरेक्ट फ्लाइट भएको थियो।
अच्छा, त्यति।
3-4 बजे त हामी कम्पनीभित्र छिरिसकेको थियो। तर एक्सप्रेसन भन्नाले यो कम्पनीमा आउँदाखेरि मलाई त्यति साह्रो गाह्रो भएन, किनकि पहिलाको अनुभवले लिएर अलिकति आफूलाई त्यो चाहिँ हुँदो रहेछ कि मनमा, ए पहिला पनि आइसकेको यस्तै त हो लाइफ परदेश लाइफ भन्ने चाहिँ मनमा भएर होला।
तपाईँको पहिलोचोटि हो है
मेरो त तेस्रोचोटि
यहाँ यो साउदीमा तेस्रोचोटि?
साउदीमा होइन, साउदीमा दोस्रोचोटि, कतार एकचोटि, तेस्रोचोटि भइसक्यो।
ए
त्यति साह्रो अनौठो चाहिँ मलाई फिल भएन, किनकि पहिला नि लागेको मान्छे बानी भएको परदेश भनेको यस्तै हो, कटाउनै पर्छ भन्ने चाहिँ फिल भयो।
ए
म अनि यो परदेशको ठाउँमा आएर कस्तो होला होइन, कति दुःख गर्नुपर्ने होला, कस्तो गर्नुपर्ने होला भन्ने होला, त्यो चाहिँ मैले सोचिनँ, किनकि त्यो पहिलादेखि गरिआएको काममा आएको भएर पनि होला।
तपाईँ कतारमा चाहिँ दाइ के काम गर्नुभयो?
म अब कतारमा त अब लाइट ड्राइभर भनेर गएको। अब यसको कथा अब नदोहोऱ्याउँ पनि यहाँ अब धेरै लामो कथा बन्छ होइन। अब छोटकरीमा भन्दाखेरि अब लाइट ड्राइभरमा गएको, गयो लेबर काम गरियो, 6 महिना जति काम गरेर भागेर काम गर्ने अवस्था भयो। भागेर काम गर्दा गर्दा अब यहाँको मामाहरूले चाहिँ क्याप्चर गरेर घर पठाउनु भयो।
साउदीको के कतारको?
कतारको अवस्था चाहिँ अब साउदीको त अब यो अल्ताको कम्पनी भन्ने नाम थियो एग्रोमिक्स, त्यहाँ चाहिँ मिक्सचर चलाउँथेँ। मिक्सचर चलाउँदा चलाउँदा 3 वर्ष बिताइयो। 3 वर्ष अब मेरा पहिलाको साथीहरू उहीँ छन्, अझै मेरा ब्याचका साथीहरू अझै काम गरिरहेका छन्।
वहीँ छन्। तपाईँ चाहिँ त्यो लाइटमा लिएर गएर लाइटमा लाइट गाडी चाहिँ नदिए कि अथवा हेभीमा लान्छु भनेर लाइटमा लग्यो के गरे
होइन, यस्तो भयो, अब यो कहानी अलिक लामै छ।
भन्नु न, त्यही कहानी भन्नु त हो नि।
गर्दा अब यहाँ अलिक समय बित्छ गरिमा भयो। अब लाइट ड्राइभरमा गएको, मलाई चाहिँ अब लाइट लाइनको एउटा जेसिबी फोर व्हिलर दिएको थियो। अब नेपालमा बस चलाउने, ट्याक्सी चलाउने मान्छेले अब यहाँ विदेशमा आएर फोर व्हिलर कसरी जान्ने, एक त सिकेको थिएन, रहे पनि दुःख सुख यता उता गरेर अब चलाइयो, 2-3 महिना चलाइयो पनि।
ए
नयाँ गाडी चाहिँ अब फोर व्हिलर भए पनि नयाँ दिएको थियो, तर सानो थियो, एसी सेसी दिएको पनि थिएन। गर्दा गर्दै अब त्यसमा टुटफुट ज्यादा हुन थाल्यो। भनौँ न, अब जानेन, अब सिकाइ प्लेटमा अब त्यही त अब कसो गर्दा के हुन्छ, कसो गर्दा अलिक छिटो हुन्छ भन्ने अब धारणातिर लाग्यो। त्यो गर्दाखेरि टुटफुट आयो।
ए
गर्दा गर्दा त्यो गाडी अब बिग्रेर वर्कसपतिर आउँदाखेरि अब मलाई लेबर।
तपाईँहरू दुवैजनाको अनुभवमा होइन, हुन त बिजी हो, तपाईँहरू दुवैजनाको अनुभवमा साउदी आउँदाखेरि अथवा गल्फ कन्ट्रीहरू आउँदाखेरि होइन, सुरुमा होसियार गर्नुपर्ने कुरा चाहिँ के रहेछ? जस्तै हामीले जस्तो नयाँ मान्छेहरूले होइन, के के कुरामा चाहिँ होसियार हुनुपर्ने रहेछ, गर्न नहुने गल्तीहरू चाहिँ के के गर्नु हुँदैन रहेछ?
अब यो गल्फ कन्ट्रीमा अब खासमा
नेपालबाट आउँदाखेरि डकुमेन्टको हिसाबले होइन, अनि अब के के हिसाबले भनौँ न, अब कानुनको हिसाबले, यतातिर पालना गर्नुपर्ने कानुनको हिसाबले के के कुरामा चाहिँ रेडी भएर आउनुपर्ने रहेछ?
अब
तपाईँहरूको अनुभवमा के कस्तो लाग्यो? तपाईँहरूमा कुनै कानुनी अवरोधहरू, बाधाहरू यस्तो आइदिएको छ? विदेश आएको छु र यो कुरा चाहिँ मलाई लास्टै गाह्रो भयो यार भने जस्तो, अथवा मलाई नेपालीहरूले कसैले हेल्प गर्दैन, अथवा कसैले हेल्प गरिदियो, यो कुरा चाहिँ मलाई गाह्रो थियो, धन्न फलानाले हेल्प गरिदियो भने जस्तो केही छ?
त्यस्तो अनुभव त हामीलाई पनि भएन कि, तर यहाँ चाहिँ हाम्रो देशको जस्तो कानुनभन्दा धेरै फरक छ यो देशमा चाहिँ। अनि हाम्रो जुन हाम्रो मानसिकता छ नि,
जस्तो तपाईँलाई नेपालमा र यहाँकोमा फरक लागेको कानुनमा अथवा के?
धेरै फरक, कानुनी फरक, सबै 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 कुरो फरक। जस्तो हाम्रो तरिकाले हामी नेपालमा हामी आजाद तरिकाले पुरा बिन्दास तरिकाले लाइफस्टाइल जिउँछौँ नि, त्यो यो ठाउँमा चाहिँ नगर्दाखेरि अलिकति उत्तम हुन्छ जस्तो लाग्छ। त्यो आफूलाई आफू सच्याउनु पर्ने देख्छु। किनकि हाम्रो नेपालमा भनेको अब जसले जे गर्दा पनि हुने, मन लाग्ने गर्ने खाने खालको छ नि त होइन नेपालमा। यहाँ त्यस्तो छैन।
जस्तै नेपालमा चाहिँ के गर्नु थियो, यहाँ आएर चाहिँ जस्तै नेपालमा गऱ्यो भने के गर्नु भयो?
जस्तो अलिकति उटपट्याङ होइन, तपाईँको कामहरू गर्छ नेपालमा, अलिकति अर्को एकअर्कालाई हेपेर बोल्ने, एकअर्कालाई अलिकति टच गर्ने, अब यसरी बोल्दाखेरि हात सर्काएर बोल्ने कामहरू चाहिँ एकदमै गलत गरेको गर्नु हुँदैन यहाँ चाहिँ।
टच गर्ने पनि
किनकि कानुन खिलाफ बोल्दाखेरि सिधै हातको इसाराले बोल्ने हो, टच गरेर कुनै पनि बोल्ने अधिकार छैन यहाँ।
केटा मान्छेले पनि केटी मान्छेले पनि हामीले जस्ट छुनु भएन होइन।
अहिले त यो साउदीमा
होइन, अब एउटा भनिल्याउँदाखेरि पहिलेको अवस्थामा यो साउदीमा हामी छोरा मान्छेलाई एकदम जोगिएर बस्नुपर्ने अवस्था थियो, किनकि त्यो अवस्थामा यहाँ साउदी गभर्मेन्टले अब यहाँको लेडिज भयो, लेडिजलाई यस्तो खुल्ला रूपमा छोडेको थिएन। अहिले भनेको अहिलेको जुन पिरियडमा यहाँ साउदी गभर्मेन्टले अहिले यहाँको लेडिजहरू भयो यिनीहरूलाई अलिक खुल्ला रूपले छोडेको छ। अहिले उनीहरू आफै ड्राइभिङ गर्न सक्छ, आफै हिँडडुल गर्न सक्छ, हामीसँग बोल्न राम्रो फेस टु फेस बोल्न सक्छ। पहिलेको अवस्थामा हामीसँग यसरी फेस टु फेस बोल्न ओर्न यताउता केही पनि हुँदैन थियो। उनीहरूको लेडिज आएको देख्ने बित्तिकै हामी तर्केर हेर्नुपर्ने अवस्था पनि थियो।
पहिला नेपाली केटाहरू साउदीको होस्, नेपाल अरू फरेन होस्, केटी देखेपछि तर्केर हेर्नुपर्ने, सिधा हेर्नुपर्ने।
तर्केर हेर्नुपर्ने अवस्था थियो। सिधा सिधा नजरले हेर्नु, सिधा
पाइजान्थ्यो। हामीले अब कुनै साउदीहरू उनीहरूको फ्यामिली हिँड्छ नि होइन, फ्यामिली हिँड्दा के गर्दा अब आँखा पऱ्यो, साउदीले देख्यो हामीले हेरेको गर्ने, तेरो आँखा निकाल्थ्यौँ भनेर यसो गर्थ्यो कि, तेरो यसो गर्थ्यो, आँखा निकाल्थ्यो, यसो गर्थ्यो कि, त्यो अवस्था थियो साउदी।
ए हो।
तर अहिले त केटीले आएर खुद आएर बोल्छ हामीसँग, भेट चलाएर बोल्छ, आयो सलाम गर्छ, बोल्छ नि।
बोल्छ, ह्यान्डसेक गर्छ।
अहिले त्यो सिचुएसन थिएन क्या त्यति बेला,
ए पहिला तपाईँहरूले पनि त्यो भोग्नुभएको हो?
त्यो भोगेको भोगेको त्यो भोगेको केटीहरूलाई त छोरी मान्छे त सिधा नजर हेर्नु नपाउने हो कि।
भोगै हामीले
अहिले मात्रै खुल्ला रूपमा अब फेस यति देखाने हुन्छ नि।
साउदी भयो, कतार भयो, खाडीको जति पनि छ अब
पहिला त्यस्तो थिएन कि, सिर्फ यति आँखा मात्रै देखाउने, हात देखाउनु पाउँदैन थियो, त्यो आँखा मात्रै यति देखाउने त्यति हो।
ए हातमा ध्यान
अनि गलत काम त यहाँ यो ठाउँमा त गर्दै नगर्नु पर्छ, जान्दा त गर्दै नगर्नु, अन्जानमा भयो भने हो। अन्जानमा त कहिले काहीँ हुन्छ हुन्छ त्यो काम गर्दा गर्दा त्यस्तो मिस बाई मिस्टेक हुन्छ। यदि जान्दा जान्दा यो गर्नु हुँदैन भन्दा तपाईँले काम गलत गर्नु पनि त्यसलाई त फाँसीको सजाय हुँदैन।
भइहाल्छ होइन। अनि तपाईँहरूले होइन यहाँ आएको 2 वर्ष कति भयो होइन, तपाईँहरूले डेड बडी देख्नुभयो जस्तै मरेको मान्छे
त्यो अहिलेसम्म हामीले देखेको छैनौँ।
अब अहिलेसम्म हाम्रो गाडीमा पनि परेको छैन र यहाँ हाम्रा साथीहरूको दुई तिनजनाको चाहिँ अब गाडीमै डेथ पनि भएको सुन्यो, अब आँखाले चाहिँ देखिएको छैन। अब भन्छ भगवान्को कानमा नपरोस् भने देख्नु पनि नपरोस् प्रथम कुरो, त्यो दृष्टिकोणतिर हामी जानु पनि नपरोस् होइन। अब अहिलेसम्म चाहिँ परेको छैन।
जस्तै नेपालको
होइन, गाडीको कुरा गर्दा गाडीको त गाडी भयो कि तपाईँले यो हामी यत्रो 2-2.5 वर्ष बस्यौँ नि होइन, बाहिर अहिलेसम्म मैले देखेको छुइनँ कि लास लाँदै गरेको, यो गाडीमा लास लाँदैछ भनेर बाटोमा होइन, मान्छे यसरी लाइन लागेको मलाई गएको मैले अहिलेसम्म देखेको छैन कि।
त्यो नेपालमा त अब जस्तै होइन मान्छेले गाडीमा लगेर होइन मान्छेहरूले अथवा हाम्रो काममा बसेर नै हामी धेरै देखिरहेको हो नि त होइन। जस्तै नेवार समुदायको अनि ब्राह्मण समुदायको अरू छेत्री समुदायहरूको अरू अरू समुदायहरूको होइन लगिरहेको, अनि त्यसपछि अब जलाइरहेको देखाएको पशुपतिमा होइन। अब यतातिर त अब दफन गरिरहेको भन्ने हुन्छ नि एउटा।
दफन गरेको पनि देखिँदैन र बाटामा लैजाँदै गरेको पनि देखिँदैन। अब केमा हालेर लिएर जान्छ, के गर्छ, कहाँ लगेर दफन गर्छ त्यो पनि थाहा छैन। अब यहाँ यसो अब साथीहरूले भनेको अनुसारले गर्दाखेरि चाहिँ यो चाहिँ दफन गर्ने ठाउँ है भनेर अब देखाउँदाखेरि चाहिँ यो चाहिँ रहेछ है भन्ने एउटा अनुभव मात्रै छ होइन।
हुन्छ हुन्छ।
अब आँखा रियल आँखाले चाहिँ देखिएको छैन।
नाइट रातोमा गरेर के भने के हो
खोइ कुन बेला गर्छ हामीलाई अनुभवै छैन कि कुन बेला लान्छ कुन बेला गर्छ देख्दै देखिन्न।
कुन बेला गर्छ।
हामी देखिरहेको पथरा एरिया पनि छ होइन, सोह्रमा दाजु त्यहाँ पनि दाजु होइन, त्यहाँ पनि छ, यतातिर पनि छ, कतै देखिरहेन। अनि अन्त देशको चाहिँ यिनीहरूले प्याक गरेर आफ्नो देशमा पठाइदिँदो रहेछ होइन। के हो नेपालतिर जाने चाहिँ त
होइन, प्रायः त्यो
होइन, यस्तो अब हाम्रो नेपाल सरकारले अब अलिकति पहल गर्न सक्यो र हाम्रो नेपालीहरूको लागि अलिकति पहल गर्न सक्यो, एम्बेसीले पहल गरिदियो भने हाम्रो बढी नेपालसम्म पुग्ने अवस्था हुन्छ
कल गऱ्यो भने जान्छ।
नेपालीहरूको।
नेपालीहरूको। अब अन्य अरू देशको के के गर्छ अब त्यो त्यत्रो हामीले ज्ञान पनि पढिरहेको छैन।
मलाई जहाँसम्म लाग्छ नि, जहाँसम्म लाग्छ सबै देशले मृत्यु भएपछि जानकारी एम्बेसीमा हुन्छ कि, तर गर्ने के भन्ने कुरो उनीहरूको डिसिजन भन्नुपर्छ कि हामीले चाहिँ लास वहीँ पठाउँछ नि त होइन। अनि हामी प्रायः नेपाली वासीहरू चाहिँ
नेपाली संस्कृति अनुसार गरौँ भन्ने हुन्छ।
अनि नेपाली संस्कार अनुसार दास गरौँ भन्ने हुन्छ। अरू देशको चाहिँ के हुन्छ भने हामी त फेरि गैर मुस्लिम पऱ्यो नि त, गैर मुस्लिमको प्रायः उतै पठाउँछ। अरू मुस्लिमहरू चाहिँ जो मुस्लिमहरू यहाँ देहासन भयो नि होइन, मृत्यु भयो, मृत्युकरण गऱ्यो नि, उनीहरूलाई चाहिँ प्रायः यहाँ मर्नु पायो भने चाहिँ राम्रो हुन्छ, उनीहरू यहीँ दफन हुनु पायो भने चाहिँ धेरै राम्रो अरे भन्ने धारणा रहेछ यहाँको। जस्तो कुनै बङ्गलादेशको इन्डियाको मुस्लिम मान्छे चाहिँ मृत्यु भयो भने चाहिँ साउदीमै मृत्यु गर्नुभयो भने स्वर्गमा हुन्छ भन्ने एउटा धारणा उनीहरूको रहेछ भन्ने बुझिन्छ।
ए ए
होइन, त्यो भन्ने सुन्नमा आयो। अनि उनीहरूको दाह संस्कार पनि यहीँको इस्लाम धर्मअनुसारै यहीँ गरेर चाहिँ गऱ्यो भने उनीहरू झन् राम्रो भन्ने सुनिन्छ।
ए
अनि भन्छ प्रायः कसै कसैले घरको मान्छेले झिकाएको झिकायो, नत्र झिकाउँदैन।
ए भनेपछि त्यस्तो रहेछ उनीहरूको देशमा त्यो धर्मको अनुसार।
जहाँसम्म उनीहरू मुस्लिमहरूले चाहिँ त्यस्तो रहेछ धर्मको अनुसार। अब हाम्रो चाहिँ संस्कारै अलग, कल्चरै अलग होइन, जुन तरिकाले यहाँ हामीले गर्नुपर्छ अनि त्यही भन्छ नेपालै पढाउँछ अनि आफ्नो तरिकाले दास संस्कार तरिकाले खर्च भन्ने कुरो त्यस्तै हो, कम्पनीले बिहोर्छ अरे, कोही मुस्लिम बिहोर्छ, कोही नेपाल सरकारले बिहोर्छ भने नेपाल लान्छ।
दाइ तपाईँ नेपालमा हुँदाखेरि कति वर्ष चलाउनु भयो गाडी नेपालमा?
नेपालमा त भयो मैले चलाउँदाखेरि भनेको म 17 वर्षको उमेरदेखि गाडी चलाएको।
कन्टिन्यू कुन कुन गाडी बस चलाउनु भयो नेपालमा?
मैले मेरो सुरुवात भनेको चाहिँ टेम्पोबाट हो, विक्रम टेम्पो याद छ होला, तिन चक्के विक्रम टेम्पोबाट मेरो सुरुवात हो। मेरो जन्म भएको गाडी जन्म भनेको टेम्पोबाट हो। त्यसपछि हुँदै हुँदै मैले लगभग अब टेम्पो चलाएँ,
तपाईँ तिन पाङ्ग्रे टेम्पोबाट स्टार्ट गर्नुभएछ, म तिन पाङ्ग्रे रिक्साबाट स्टार्ट गरेँ।
रिक्साबाट सुरु गरेँ होला।
मेरो चाहिँ भन्नुपर्दाखेरि अब तिन पाङ्ग्रेबाट स्टार्ट गरियो, तिन पाङ्ग्रेबाट छ पाङ्ग्रेमा गयो एकैचोटि। अनि त्यसबाट चाहिँ निरन्तर छ पाङ्ग्रे।
तपाईँले काठमाडौँमा चलाउनु भयो टेम्पो भनेपछि कि
होइन, मैले झापा चन्द्रगढी बुधबारै चन्द्रगढी पहिले चल्थ्यो,
त्यता त्यो टेम्पो चल्छ? टेम्पो अहिले चाहिँ अर्को आयो होइन,
अहिले त चल्दैन, अहिले चलिहाल्छ, अहिले
अहिले म्याजिक चल्छ,
अहिले पनि चल्छ
मजाले चल्छ।
अहिले पनि चल्छ। अहिले त छैन।
टेम्पो नै।
अहिले त अब सरकारले पनि अब पहिला
अनि टेम्पो भन्दा पहिलाको त टेम्पो त ब्याट्री खाने टेम्पो छैन नि त, अहिले त नयाँ
अहिले
अहिले त झन् इलेक्ट्रिकवाला छ।
नयाँ इलेक्ट्रिक होइन, पेट्रोल इन्जिनबाट छ, एकदम भिआइपीबाट बजाजको हो, टिभीएसको हो, राम्रो तरिकाको एउटा के अरे स्मुथ तरिकाले चल्ने, पेट्रोल पनि सब सेफ तरिकाले चल्ने खालको आएको छ नि त।
बजाजको आएको दाइ। अनि तपाईँको नेपालमा तपाईँहरूको चलाउँदाखेरि नि गाडी सुरुमा गाडी चलाउँदाखेरि नि नाइट बसहरू पनि चलाउनु भयो?
मैले night bus Hetauda half duty भनेको 6 महिना चलाएँ सानो थापाको।
त्यो कसरी चलाउनु, कसरी हुन्छ दाइ त्यो नाइट गाडीको कसरी दिन्छ, त्यसो चलाउने कसरी हुन्छ, कहाँदेखि कहाँसम्म चलाउने? अहिले त दुइटा गाडी दुइटा ड्राइभर चाहिन्छ अरे होइन?
होइन, पहिले पनि अब मैले चलाउँदा पनि पहिले पनि दुइटै ड्राइभर थियो। अब मैले अब म झापाको ड्राइभर भयो भने अब यता मुग्लिङतिरको एउटा ड्राइभर हुन्थ्यो। अनि अब त्यसले नारायण हेटौँडाबाट मैले काठमाडौँ ल्याउने, काठमाडौँबाट हेटौँडा ल्याउने, मैले फेरि हेटौँडाबाट काँक्राभिट्टा लाने, काँक्राभिट्टाबाट हेटौँडा आउने,
हेटौँडाबाट? ए हेटौँडा हुँदै हेटौँडा नै हुँदै तपाईँ।
प्रत्येक नाइट बसको दुईवटा ड्राइभर त हुन्छ, त्यो पहिलादेखि नै थियो।
दुईवटा ड्राइभर हुन्थ्यो।
अनि त्यो मैले धेरैचोटि काठमाडौँ आउँदा आउँदाखेरि जाँदाखेरि त्यो हेटौँडामा आएर जाने अलिकति चेन्ज पर्ने नै, त्यो चाहिँ एकदम सेफ्टीको हिसाबले पनि त्यो राम्रो हो।
अनि मैले अब
तर मिलाउँदा अलिकति लङ बाटो गर्ने समयहरू पनि हुन त कति हो र होइन, काकाभित्रदेखि काठमाडौँ 550 समथिङ 450 कि 500को किलोमिटर मात्रै दूरी हो।
निन्द्रा लाग्ने नि त होइन?
यहाँको हिसाबले पनि 5 घन्टाको बाटो हो, बाटो राम्रो, ट्र्याक राम्रो हुँदाखेरि होइन।
5 घन्टाको बाटो,
तर नेपालमा भन्ने कुरो बाटोहरू त्यस्तै छ, बाटोहरू ट्र्याक राम्रो छैन, पहाडी इलाका छ, एक्ज्याक्ट हुन्छ होइन।
पहाडी इलाका छ, गाडीहरू जान्दैन।
अनि
राम्रो राम्रो हुन्छ राम्रो हुन्छ पनि भन्छ। अब नाइट गाडीमा पनि अब समस्या त्यही किसिमको छ होइन। तपाईँलाई अब हामीलाई भनौँ न अब होइन, हामीलाई परदेश बस्दै गर्दाखेरि फ्यामिलीसँग बसेर 50,000 कमाएको राम्रो कि यहाँ विदेश आएर अलिकति बढी कमाएको राम्रो?
होइन, यस विषयमा बोल्दाखेरि 50,000 कमाए फ्यामिलीसँग बसेर 50,000 कमाउनु भने त्यो सेफ हो, राम्रो हो।
यो विषयमा बोल्दाखेरि
परिवारसँग बसेर खाइन्छ, बसिन्छ होइन, परिवारसँग बालबच्चालाई हेर्न पाइन्छ, बालबच्चासँग बसेर खान पाइन्छ, उसँग रेखदेख गर्न पाइन्छ होइन, सबै कुरो हुन्छ। एउटा टेन्सन त हुँदैन नि त, म विदेश छु बाहिर छु भनेर। तर 25,000 बच्छ भन्ने ग्यारेन्टी हुँदैन नि त।
रेगुलर चाहिँ भएन कि होइन है, के हो, रेगुलर चाहिँ भएन के?
हो, रेगुलर रेगुलर
रेगुलर त हुन्छ नि, महिनाको 50,000 त्यो टक्क रेगुलर चाहिँ आएन क्या हामीलाई, होइन?
नेपालीले केही पनि चाहिएको होइन कि यो यसै एकछिन भने नेपालीहरूलाई केही पनि चाहिएको छैन। 30,000 रुपियाँ सेलेरी दियोस् होइन, नेपालमा सरकारले 30,000 रुपियाँ 30,000 40-50 हजार रुपियाँ सेलेरी दियोस् होइन मन्थली, शिक्षा र स्वास्थ्य फ्री गरिदियोस्, कोही नेपाली विदेश जानु पर्दैन। यो चाहिँ म ग्यारेन्टी दिन्छु।
त्यो नै हो, शिक्षा स्वास्थ्य मात्रै फ्री गरिदियो भने त होइन,
त्यति गरिदियो भने नि कुनै पनि विदेशी नेपालीहरू विदेश पनि पर्दैन। हामीलाई चाहिएको त्यही त हो, अलिकति शिक्षा र स्वास्थ्य फ्री होस् भन्ने त हो। पढाउनु पर्छ
शिक्षा र स्वास्थ्य त केहीमा छैन है,
अरू चाहिँ त्यति मात्रै गर्छ नेपाल सरकारले। यो अहिले जति पनि खाडी र युरोपमा जति पनि नेपाली छन् सबै घर
जान्छ है।
जति यहाँ विदेशमा बसेर दुःख गर्छन् त्यति नै दुःख गर्नु क्या नेपालमा। 30देखि 40-50 हजार सेलेरी दियोस्, घरमा बसेर त्यति सेफ्टी होस्, शिक्षा र स्वास्थ्य फ्री गरिदियोस्। यो अर्काको ठाउँमा आएर गुलामी गरेर अर्कैको भनाइ खाएर गाली खाएर बस्ने रहर छैन क्या।
तपाईँहरूको दाइ विदेशमा आएर कम्पनी त अब कम्पनीले त हामीलाई अब डाइरेक्ट यताउति भन्ने कुरा छैन होइन, बाहिरको मान्छेहरूले केही भनेर कस्तो कमिलो भएको, अर्काको देशमा आएर कस्तो झर लाग्ने क्या
त्यो मलाई अनुभव छ, राम्रो अनुभव छ, राम्रो अनुभव छ।
हो।
यही कम्पनीमा आएपछि, यो कम्पनीमा आएपछि पनि हामी हाम्रो काम ड्राइभर हो, म्याक्सिमम् प्यासेन्जर चढ्छ, प्यासेन्जर गाडी है, हाम्रो प्यासेन्जर गाडी हो, पब्लिक ट्रान्सपोर्ट।
गाडी प्यासेन्जरले भाडा पनि तिरेको हुँदैन, मन लाग्दै चढेको हुन्छ, मन लाग्दै आउँदै जान्छ, उल्टै गाली पनि खानु परेको हुन्छ क्या त्यहाँ। किनकि हामीले ढोका खोल्ने त बस स्ट्यान्डमा खोल अरू ठाउँ पाइँदैन भनेर कम्पनीले त हामीलाई अर्डर दिएको छ नि त। अब कुनै कुनै यस्तो मेन्टल प्यासेन्जर हुन्छ, भाडा त के मजाले त्यो मुला मुख पनि धोउँदैन आएर भाडा पनि तिर्दैन, गनाउँदै आएर ठस ठसी गनाएर आइरहेको हुन्छ।
हुन्छ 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 हुन्छ।
मलाई त्यो स्ट्यान्डमा अगाडि स्ट्यान्डभन्दा अगाडि बस स्टप के अरे सिग्नल हुन्छ, त्यहाँ मलाई झार्दै हुन्छ, म हुँदैन भन्छु, ल पानीको बोतल यसरी हालेर गइरहेको हुन्छ, थुकिरहेको हुन्छ। त्यो अनुभव मसँग छ।
त्यस्तो मेन्टलहरू हुन्छ है।
त्यस्तो मेन्टल पनि छ, फोकटमा गाली खानु परेको छ। परदेशीले कति दुःख भोग्नु परेको छ परदेशीलाई थाहा छ नि होइन। देख्नेले त हामीले त नेपालमा बस्ने त ए महिनाको 1 लाख कमाउँछ अरे, 50,000 कमाउँछ अरे होइन भन्ने छ।
हुन्छ हुन्छ है।
तर दुःख त छ नि जस्तो भने होइन।
तर अब फ्यामिलीसँग छुट्नु पनि एउटा दुःख नै भइहाल्यो होइन।
एकदम एकदमै
अब परिवारसँग छुट्नु एउटा दुःख, इमोसनल दुःख होला, उनीहरूले भारी बोक्नु नपर्ला, उकालो ओह्रालो गर्नु नपर्ला होइन, पसिन पसिन भएर हिँड्नु नपर्ला होइन। तर एउटा फ्यामिलीसँगको, छोराछोरीसँगको एट्याचमेन्ट, बाउआमासँगको, बुढेसकालको बाउआमालाई छोडेर आउनुकोसँगको एट्याचमेन्ट होइन। अनि त्यसपछि अब हामीहरूलाई अलिकति त सजिलो होला अरे, तर सबै हाम्रो कम्पनी जस्तो छैन।
छैन।
अरू अरू कम्पनीहरूमा जो ड्राइभिङ गर्ने हुनुहुन्छ, हाम्रो एकजना साथी आएको, हामी सँगसँगै आएको, उसकोमा अहिले 8 महिना जति भयो आएको, 300 खानाको लागि मात्रै दिइरहेको छ अरे। अनि त्यसपछि लाइसेन्स बनाइदिएर पनि स्यालेरी दिएको छैन अरे। त गाह्रो भयो नि होइन।
त्यस्तो अनुभव धेरै छ, त्यस्तो कम्पनीहरूमा धेरै छ। खाना मात्रै दिएको छ होइन, सेलेरी दिएको छ, दिएको छैन, त्यस्तो पनि छ, धेरै कम्पनीमा छ।
त्यस्तो मान्छेलाई अब त्यो फ्यामिलीबाट टाढा भएको छ, पैसा अझै पठाइदिनु भनेर घर परिवारले नबुझ्ने अवस्था होइन, त्यस्तो मान्छेहरूलाई के भन्न चाहन्छ?
त्यस्तो मान्छेहरूलाई चाहिँ भन्छ
मतलब अब होइन, जस्तै अब मेरो श्रीमतीले बुझ्दैन, मेरो घर परिवारले बुझ्दैन, पैसा पठाइदिएन, पठाएन भने पठाइदिएन पठाइदिएन भन्यो, पठायो भने पुर्बास गरिदिएन, जोगाइदिएन। त्यस्तो बेला त्यस्तो मान्छे, त्यस्तो अवस्था यदि तपाईँ हाम्रो आयो भने के हुन्छ होला परदेशीको?
त्यस्तो नआउन भन्न सकिन्न, त्यो आइराखेको पनि छ, भइरहेको पनि छ। भरिसक त्यस्तो नहोस् भनेर चाहिँ घर परिवारले आफ्नो परिवारको बारेमा घर परिवारले चाहिँ परदेशीको मान्छेलाई चाहिँ बुझ्न आवश्यक छ जस्तो लाग्छ। किनकि बुढो पनि कमाइ भए त पठाउनु होला, कमाइ नभए के पठाउनु
उसले पनि फेरि दुई चार पैसा भविष्यको लागि भनेर, आफ्नै लागि भनेर कमाउनु जोगाउने हो,
भविष्यको लागि। एकवटा कुरा याद गर्नु, परदेशी जो परदेशी रहरले या त करले निस्किन्छ नि, त्यो एक्लै कमाउनको लागि आएको हुँदैन क्या, आफ्नो लागि मात्रै आएको हुँदैन क्या त्यो मान्छे।
आफ्नो लागि मात्रै आएको।
त्यो मान्छे भनेको आफ्नो फ्यामिली, परिवार, छोराछोरी, बच्चा, बाबुआमा सबैको लागि सोचेर आएको हुन्छ नि त। मैले दुई चार पैसा कमाउँछु, मेरो छोरी पनि पाल्छु, छोरा पनि पाल्छु, बुढी पनि पाल्छु, बाबा पनि पाल्छु भनेर आएको हुन्छ नि त। होइन, त्यो म एक्लै म इन्जोय गर्छु भनेर आएको हुँदैन कि परदेशीमा। त्यसो भने के रहर होला त्यसले एक्लै आउन परदेशमा यहाँ होइन, यो अर्का देशमा के रहर छैन होला नि त।
दुई चार खानको लागि त नेपालमा पनि खाइएकै थियो नि।
उमेरको हिसाबले तपाईँ अब हामीहरूभन्दा अलिकति बाबु जस्तो लाग्छ, के के हो है, दाइ पनि पुगिसक्यो होइन।
होइन,
तपाईँ अब भावी योजना के छ नेपालमा बसेर, अब यहाँबाट गएर नेपालमा पनि के गर्ने योजना छ तपाईँको? परदेश कति वर्ष बसिसक्नुभयो, अनुभवको हिसाबले के गर्न चाहनुहुन्छ?
अब परदेशै बसेको हिसाबले त अब बस्न त 8-9 वर्ष
बसिसक्यो
बसिसक्यो परदेशको हिसाबले चाहिँ गर्दाखेरि। अब परदेश बसेर के गर्नु, उन्नति गर्न केही सकिएन होइन। र अब त्यो सब उमेरको कुरो सोधिहाल्नु भयो भने अब उमेर त अब भाइहरूभन्दा अब त्यति होला होइन।
त्यही हो, 40 पनि हाल्नु होला।
अब 40 मात्रै होइन, अब 43तिर अब लाग्नु थियो होइन। अब जति पनि अब हामीले अब कमाएर अब गर्ने केही गर्छु भनेर सोच्ने त अब खोइ अब दिनदिनै उमेर ढल्किँदै गयो, अब के के गर्ने अब अहिलेसम्म अब छोराछोरी घर परिवार फ्यामिली हेर्दा हेर्दै उमेर गइसक्यो।
धेरै
रिटायर
अब ऊ बेलामा जुन बेलामा उमेर बल थियो त्यो बेलामा बचाउन सकिएन होइन।
भनेपछि अबको भाइ बहिनीहरूलाई, अब कमाउनेहरूलाई बेलैमा विचार गरेर जोगाऊ भन्नु भन्न चाहनुहुन्छ सन्देश।
म चाहिँ अब के सन्देश दिन चाहन्छु भने चाहे अब मेरै छोराछोरी पनि होस् र अरू कसैको छोराछोरी नै होस् या भाइकै दाइको जसकै पनि होस्, म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो उमेरमा त अब ऊ बेलामा अब सकिएन बचाउन। अबका जुन पिँढीहरूले चाहिँ अब बेलैदेखि होसियार बन्नु पऱ्यो, आफ्नो लाइफ आफै सुधार्न सक्नु पऱ्यो। बेलैदेखि अब कसरी जम्मा गर्ने, कसरी कमाउने, कसरी कति खर्च गर्ने, कति बचाउने, त्यो चाहिँ अब बेलैदेखि
म यस विषयमा कुरा काटिहालेँ ल। यस विषयमा के भन्छु भने जो नयाँ आउँदै हुन्छ, परदेशी आउँदै हुन्छ, तपाईँहरूले विदेशबाट नेपालबाट आउने बित्तिकै भरेर आउँदा तपाईँको आफ्नो एउटा ब्याङ्क एकाउन्ट खोलेर आउनुहोस्।
कति मान्छेहरूले यो कुरामा चुकिरहेको हुन्छ त है, ब्याङ्क एकाउन्ट खोल्दैन है।
ब्याङ्क एकाउन्ट तपाईँको नाममा होइन, तपाईँको नाममा एउटा सिम अनि बारेको लिएर आउनुहोस्,
नेपालमा होइन,
नेपालबाट
अनि ब्याङ्कमा खाता खोलेर आउनुहोस्। आएपछि प्रत्येक तपाईँको कमाइको कम्ती पनि 10% तपाईँको लागि आफ्नो लागि सेभ गरेर राख्नुहोस्।
हो,
त्यो तपाईँको 20 वर्ष 50 वर्षपछि तपाईँलाई चाहिन्छ चाहिन्छ बुढेसकालमा चाहिन्छ, किनकि परदेशी भनेको तपाईँको त्यो लङ लास्टिङ भनेको धेरै 2 देखि 5 वर्ष 10 वर्ष धेरै मान्छे बस्न सकिँदैन नि त।
चाहिन्छ चाहिन्छ होइन।
जति अहिले आउनुहुन्छ नेपालबाट आउने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु यो भिडियो मार्फत, आउने बित्तिकै तपाईँले एउटा सामाजिक सुरक्षा कोष भन्ने एउटा ऊ छ होइन, त्यसमा आबद्ध भएर आउनुहोस् होइन। अनि दोस्रो कुरा भने रेमिटेन्स खाता नेपालबाट आयो भने पनि भयो, यहीँ आएर खोले पनि भयो, एउटा खोल्नुहोस् रेमिटेन्स खाता,
रेमिटेन्स खाता त्यसमा पनि ब्याज अलिक राम्रो आउँछ अरे होइन।
इन्ट्रेस्ट अलि राम्रो आउँछ। त्यो तपाईँको पर्सनलको लागि है, त्यो चाहिँ अब परिवार त छँदैछ, परिवारको लागि हेर्नुपर्छ।
ए हजुर,
जति बचेको सेलेरीहरूले तपाईँको फ्यामिली पनि हेर्नुहोस्, तपाईँको बचेको सेलेरी 5% जति कमाइ हुन्छ त्यसको 5% मात्रै सेभ गर्नुहोस्, तपाईँको खातामा राख्नुहोस्, एसएफ गर्नुहोस्, नभुल्नुहोस्। अनि अर्को सक्नुहुन्छ भने 2-4 वर्षको लागि होइन, तपाईँको कमाइ कति त्यही अनुसारको एसआइपी भन्ने एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने एउटा छ, त्यो चाहिँ ब्याङ्कले दिने सेवा सुविधा हो, त्यो पनि गर्नुहोस् होइन।
सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हजुर,
त्यति चाहिँ भन्न चाहेँ। यो चाहिँ परदेशीहरूको लागि है एकदम यो चाहिँ अनिवार्य नै छ। यो हामीले मैले नै कस्तो गल्ती गरेको छु होइन, म त पहिला त यो कम्पनी देश त आएको, तर यस विषयमा ज्ञान नभएर चाहिँ म चाहिँ पछि परेको, फाइनेन्सियल नलेज नभएको रहेछ क्या, थिएनै रहेछ नि हामीसँग।
फाइनेन्सियल नलेज
अब हुन त एसआइपी भन्ने कति भयो नेपालमा आएको 6-7 वर्ष 5-7 वर्ष मात्रै भयो लागु भएको, होइन, त्योभन्दा अगाडि थिएन रहेछ।
हजुर,
तर जति बेला भएको थियो त्यति बेलादेखि गरेको भए पनि त्यति बेलासम्म हामी निकै अगाडि माथि ग्रो हुन्थ्यौँ होला नि त, भएन कि। अहिले हामीले लगभग लगभग आएको अब यहाँ यो कम्पनीमा आइसकेपछि पनि तुरन्तै जानकारी भएन कि, अब एक वर्षपछि मात्रै जानकारी भयो, अनि त्यो यो चाहिँ गर्नुपर्ने रहेछ भनेर हामीले गरिहाल्यौँ।
एक वर्षपछि चाहिँ हामीलाई जानकारी भएर यो।
अनि तर यसो त हामीले पहिलेदेखि थाहा त थियो होइन।
यस
अनि 26 महिना मैले पनि गरेको, 26 महिना भइसक्यो, प्रत्येक महिना हाल्नु छ होइन, 26 महिना भइसक्यो।
प्रत्येक महिना हाल्नुहुन्छ
एसएफ चाहिँ गर्नैपर्छ। त्यो चाहिँ तपाईँको आफ्नो फ्युचर, तपाईँको केवाइसी भएर भन्नुपर्छ, बनाउनुपर्छ।
सोसियल सेक्युरिटी फन्ड त्यो सामाजिक सुरक्षा कोषहरू गर्नुभएको छ।
यो चाहिँ नेपाल सरकारबाट आएको हो, यो चाहिँ गर्नैपर्छ। तपाईँहरूले परदेशीबाट परदेशीहरूको लागि चाहिँ एकदम राम्रो नै छ है। यो भिडियोमा पनि जानकारी गराइहालेँ
विदेशमा यहाँ चाहिँ अब नेपाली दिदीबहिनीहरू पनि आउनु भएको छ होइन, दाजुभाइ दिदीबहिनीहरू अब नेपालमा पहिला पहिला अब छोरी मान्छेहरू विदेश जानु हुँदैन भन्ने एउटा कन्सेप्ट थियो होइन, राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने।
मजाले।
तपाईँहरूले विदेशमा आएको छोरी चेलीहरू राम्रै भेट्नु भएको छ, उहाँहरूको अनुभव कस्तो, तपाईँलाई तितो मिठो कसैले अनुभव सेयर गर्नुभएको छ?
त्यति साह्रो नराम्रो अनुभव त मैले पाइनँ होइन, छैन छ। मैले हाम्रो गाउँको चेलीबेटीहरू पनि आउनुभएको छ, म देखेको छु, भेटाएको छु है। त्यति साह्रो अनुभव त छैन, उनीहरूसँग भलाकुसारी त छैन। र पनि कम्पनीमा काम गर्ने जो आउनुहुन्छ त्यसको लागि त राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
काम गर्ने नजर अब भन्छ नि, अब सोसाइटीले हेर्ने नजर होइन, अब विदेश गयो भने फलाना देशमा जाने नराम्रो हुन्छ भन्ने जस्तो हुन्छ।
होइन होइन, एकछिन यो विषयमा तपाईँको नि कुरा काटिहालेँ। मान्छेको यो कुरा काट्ने बानीलाई कसरी रोक्न सकिन्न क्या?
सक्दैन कि है।
त्यो कुरा काट्छै काट्छ, तपाईँले जस्तोसुकै राम्रो काम गर्नु, कुरा काट्ने बानी मान्छेको त्यो जाँदैन, जसले नि काट्छ।
तपाईँ हामी ढुक्क भएर आफ्नो छोरी अथवा बहिनी अथवा दिदीहरूलाई विदेशमा राम्रो छ भनेर कन्भिन्स गर्न सक्छौँ नि, बुझाउन सक्छौँ नि हामी होइन।
तपाईँ त्यो चाहेको भन्दा आवश्यक परेको हामी गर्न सक्छौँ होइन, त्यो भन्नु बुझाउन सकिन्छ। तर
अलिकति म यसमा के भन्छु भने दाइको कुरो मैले काटिहालेँ, अलिकति त आफूमा भर पर्ने कुरो पनि, जस्तो कि अब चाहे मेरै दिदी होस् चाहे मेरै छोरी होस् होइन, उनीहरूमा भर पर्ने कुरो।
मैले भनेको चाहिँ नैतिक चारित्रिक हिसाबले जस्तै अब आफ्नो चरित्रमा कुनै हानि त हुँदैन छोरी मान्छे, साउदीमा त हानि हुँदैन नै भनिन्छ प्रायः जसो होइन। अब सोसाइटीले नराम्रो तरिकाले हेर्नु पर्दा साउदीमा त्यस्तो नराम्रो कामहरू हुँदैन नै भनिन्छ होइन।
त्यस्तो कुनै पनि यो खाडी मुलुकमा कुनै पनि त्यस्तो चरित्र हुँदैन। एक छोरी मान्छे सही बाटोमा हिँडेको छ, छोरी मान्छे गलत बाटोमा हिँडेको छ, त्यही अवस्थामा अब हिँडुल गरेको छ भने यो भन्न सकिँदैन, अब आँखाले देखेको छैन।
होइन, यो यो एकदमै एकदमै यो चाहिँ आफ्नो नैतिकता, उनीहरूको आफ्नो व्यक्तिगत जीवन हो होइन।
हामी पनि मैले पनि नेपालीहरू भेटेको छैन,
व्यक्तिगत जीवनमा के के गर्छन् गर्छन् त्यो त अब व्यक्तिगत उनीहरूले गर्ने कुरा, तर सामाजिक सद्भाव बिताउने खालको त्यो काम चाहिँ तिनीहरूले गर्यो भने तिनीहरू चाहिँ अलिकति यो ठाउँमा चाहिँ गलतै हुन्छ, गलतै हुन्छ होइन।
गलतै हुन्छ।
अब कसै कसै लिगल रूपमा नगरे पनि इलिगल रूपमा त कहीँ गर्छ कसो कसो गर्छ त थाहा हुँदैन होइन। त्यो अब मान्छेको भनाइ अब हाम्रो दुबई कतार साउदीले त के अरे साउदीमा त पनि दुबई र कतार पुगेकोले त नेपाली चेलीबेटीको बेइज्जती गरेर राखेको छ, सुन्नमा साउदी सुन्नमा आउँछ होइन, खालि यस्तो उस्तो भनेको। तर साउदीको त्यस्तो अब यो भिडियोमा मान्छेहरूले त्यो जे पनि रमाइलो गरेर बनायो भने अहिलेसम्म साउदीमा त्यस्तो खालको होइन नराम्रो काम गर्यो अरे भनेर चाहिँ मैले सुन्नमा आएको छैन।
त्यस्तो खालकोहरू भेटेको छैन।
त्यो सुन्नु नपरोस्, किनकि एउटा नेपालीले गर्दा हामी सबै नेपाली बेइज्जत हुन्छ, त्यो गर्नु नहोस्, बेइज्जत नहोस् होइन।
नपरोस् हामीलाई।
एकले गर्दा एउटाले गर्दा सबैको त्यो हुन्छ नि त बेइज्जती, त्यो चाहिँ नहोस्, राम्रो नहोस्
भन्नुहोस् त, तपाईँ हामीलाई लाग्छ होइन त।
लाग्छ।
आजको कुराहरू हामी यस्तै यस्तै भयो, अन्तिमतिर छौँ। अब धेरै लामो भएको भिडियो पनि ठिक ठिकै भइसकेको छ आज के होइन। तपाईँहरूलाई अन्तिममा हाम्रो भिडियो हेर्ने मान्छेहरू अथवा तपाईँको घर फ्यामिलीहरूलाई पनि, फ्यामिलीहरूलाई हेर्दाखेरि फ्यामिलीहरूले हेर्दा पनि टक्क रमाइलो आउने टाइपको फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ, आफ्ना आफन्तहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के भन्न पाए हुन्छ जस्तो लाग्छ? भन्नु न तपाईँको
दाइले मलाई देखाउनु, मैले तपाईँलाई देखाउने, सेयर गर्छु।
म चाहिँ के भन्छु भने
फ्यामिलीले हेर्दाखेरि अथवा फ्यामिलीलाई तपाईँको मिठो सम्झना तपाईँले ल अब एउटा कुरा है म भनिहाल्छु तपाईँहरूलाई होइन, ल आफ्नो फ्यामिलीलाई टाढा भए पनि पहिलाको त चिठीको जमाना भनिन्थ्यो होइन, अथवा सबैले सुन्ने गरी त भनिँदैन नि त, यो त अब सबै मान्छेहरूले पनि हेर्नुहुन्छ होइन, सबै मान्छेहरूले सुन्ने गरी आफ्नो परिवारलाई आफ्नो भावनात्मक प्रेम माया दर्शाउँछ भने तपाईँ कसरी सम्झाउन चाहनुहुन्छ?
म त सर्वप्रथम अब मेरा सबै मलाई चिन्नुहुने मेरा इष्टमित्र साथीभाइ र मेरा फ्यामिलीलाई चाहिँ अब म के भन्न चाहन्छु भने अब यो भिडियो मार्फत भन्दा पनि अब पहिले त अब चिठी यताउता के के चलिरहन्थ्यो, अहिले अब यो मोबाइल इन्टरनेटको जमानाले गर्दाखेरि अहिले अब प्रत्यक्ष भेट नभए पनि अनुहार जुदाजुद गरेर अब बोल्न पाइएको छ।
पाइन्छ। यस्तो हो, तपाईँ अब तपाईँ सबै फ्यामिलीहरूसँग अथवा तपाईँको आफन्तहरूसँग त सबैसँग त तपाईँ 100% बोल्नु भएको छैन र प्रायः प्रायः जस्तो जो दिनदिनै च्याट हुँदैन नि त तपाईँको होइन, कन्भर्सेसन हुँदैन।
प्रायः होइन, हुँदैन, दिँदैन हुँदैन।
जस्तै म मेरो आफन्तहरूलाई, मेरो साथीभाइहरूलाई के भन्न चाहन्छु भने मेरो सबैजना आफन्तहरू, मेरो घर परिवारहरू, म चाहिँ परदेशमा एकदमै राम्रो छ अनि म मेरो यस्तो यस्तो दाईहरूसँग मेरो दिनदिनै कन्भर्सेसन भइरहेको छ, मैले नयाँ नयाँ कुरा सिक्न पाइरहेको छु, अनुभव गर्न पाइरहेको छु, म बिस्तारै अगाडि बढ्दैछु। मेरो यो पहिलो साउदी लाइफ हो, परदेशी लाइफ हो र मेरो पहिलो वैदेशिक अनुभव भए पनि एकदमै राम्रो रमाइलो भइरहेको छ। काम पनि मेरो ड्युटी पनि रेगुलर चलिरहेको छ। तपाईँहरू सबैजनालाई मैले यो भिडियोबाट धेरै धेरै सम्झेको छु। मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो वैदेशिक भूमिबाट तपाईँहरूलाई धेरै धेरै माया र प्रेम। हामी छिट्टै भेट्नेछौँ भन्नु मैले यसो भने मैले
ए भनेको तपाईँले आफ्नो व्यक्तिगत कुरो राख्नुभयो।
राखेँ, मैले मेरो आफन्तहरूलाई राखेँ।
ठिक,
अब तपाईँ कसरी राख्न चाहनुहुन्छ?
म पनि अब भाइको शब्दलाई नै लिएर म के
कपी पेस्ट हो।
यस।
कपी पेस्ट गरेर मेरा जति पनि इष्टमित्र मेरा साथीभाइ या मेरो फ्यामिलीलाई म पनि भन्न चाहन्छु, अब ड्युटीको समयमा फोन गर्न मिल्दैन, अब यही भिडियो मार्फत अब भलाकुसारी भनौँ न, यही अब भिडियो मार्फत अब
हजुर।
हेर्दै गर्नुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छौँ हामी परदेशीबाट होइन।
हेर्दै त्यही भन्न चाहन्छु।
परदेशीले त के भन्न सक्छ र होइन।
अरू त अब के भन्नु,
यदि हामी तपाईँहरू समक्ष डाइरेक्ट फोन मार्फत कुरा गर्न सकेन भने हामीबाट चाहिँ होइन क्षमा होला, गल्ती होला होइन, डाइरेक्ट कल गर्न नसकिएन, सकिएन होला, त्यसमा
मिस पनि होला।
त्यही त।
क्षमा प्रति चाहन्छु। अनि सबैजनालाई यो भिडियो मार्फत नमस्कार, सपोर्ट भन्न चाहन्छु।
सबै मेरा साथीभाइ इष्टमित्र मेरो फ्यामिलीलाई सबैलाई मेरो नमस्कार
भन्न चाहन्छु होइन त।
भन्न चाहन्छु। अब त्यही हो।
सबैलाई मिस you.
ल।